Hello guys, welcome back to my another vlog. आज स्याटरडे।
ओइ बच्चा,
सो आज चाहिँ हामी मन्दिर दर्शन गर्न जाँदैछौँ। नजिकैको एकदमै हाम्रो फेमस नजिकैको मन्दिर धरानमा रहेको छ, जुन चाहिँ बुढा सुब्बा, दन्तकाली अनि पिण्डेश्वरी। सो धरानको मन्दिर दर्शन गर्नु गइसकेपछि एउटा मात्रै गरिँदैन क्या, तिनवटा चाहिँ कम्पलसरी जस्तै छ। अनि त्यसको लोकेसन पनि नजिक नजिक भएकोले तिनटै दर्शन हुन्छ। त्यो चाहिँ एकदमै बेस्ट पार्ट हो धरानको मन्दिरको। सो हस्बेन्ड चाहिँ यहाँ रेडी भइसक्नु भएको छ। हामी चाहिँ यो हाम्रो NS 200मा जाँदैछौँ। हामीसँग अर्को अप्सन बनिरहेको छ स्कुटी, तर स्कुटीमा हामी जाँदैनौँ किनभने बर्खाको समय छ, स्कुटीको चक्का सानो हुन्छ। हाम्रो घरको चाहिँ अलिकति अगाडिको पार्ट जुन चाहिँ खाली रहेको थियो त्यहाँ पनि एकदम वर्क इन प्रोग्रेसमा छ। अब अलमोस्ट 2 डेजभित्र चाहिँ हाम्रो पनि यहाँ ब्लक लाउने कामहरू चाहिँ कम्प्लिट हुन्छ, होइन त हस्बेन्ड? वेदर यस्तो छ, होप वेदरले साथ दियोस्, पानी नपरोस्। पानी पऱ्यो भन्दा फेरि बिजोग हुन्छ हाम्रो।
के हेरेको छोरा तिमीले चाहिँ?
त्यहाँ फुल छ अनि हेर्दैछु।
लागेन कि घाम लाग्यो भने त बर्बाद बनाउँछ त मलाई।
त्यही भएर त हामीले त सेफ्टी गरेको त।
बाबुको लागि यहाँ रेनकोट पनि बोकिदिएको छौँ, पानी पर्छ कि भनेर। अलिक आकाश पनि धुम्म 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 हुँदै थियो यस्तो। सो गाइज, अब चाहिँ जाउँ हामी मन्दिरतर्फ। यो सेरोहरूले चाहिँ कस्तो दामी देखेको क्या, भाइरल रोड हुन्छ अब यो। यो चाहिँ मेरो अफिस है गाइज। सो गाइज, हाम्रो इटहरीबाट धरानको रोड चाहिँ यस्तो दामी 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 बनेछ होइन। सो इटहरीबाट धरान जाँदा चाहिँ बाइकमा केटाहरूलाई चाहिँ 10 मिनट पनि लाग्दैन। यहाँ भाइरल रुख पनि दामी, ओ बाबु धरान भाइरल ट्री पनि दामी फुलिरहेको रहेछ। सिरिस भन्थेँ मैले पनि, सिरिसै भन्छु होला, तर भाइरल पहिला यस्तो भाइरल हुँदैन थियो फेसबुक र मोबाइल नभएर। अहिले चाहिँ त रातो फुल्ने भएर होला, फुलेको देख्यो कि भाइरल भइहाल्छ क्या सिरिस चाहिँ। सो रोड एकदमै दामी बनेको छ। अब यसमा ज्याक्रान्डा छेउछेउमा राख्नु हो भने त वा दामी हुन्थ्यो है।
खतरा हुने रहेछ यार।
भानुचोक
ए भानुभक्त आचार्य तपाईँ मात्रै आउनु भएको त अब। गाउँ सहर सफा सहर।
कति वर्षपछि आयो हौ यो बाटो बा। के भन्छ हाइट? ओ my God, हेर भ्यू यता।
So big height.
oh
Look at this Dharan यार।
क्या दामी देखेको है।
हरेक घरको टप त सबै के।
You can see all of the houses at once.
Oh my God, be careful. ये Jay Pindeshwari.
Welcome to Pindeshwar guys, welcome to Pindeshwar.
हामी चाहिँ मन्दिर आइसक्यौँ। यस्तो राम्रो छ है यो।
यो मन्दिरमा चाहिँ साउनको महिनाभरि बोलबम, नेपालकै फेमस बोलबम चाहिँ यहीँ लाग्छ गाइजहरू है।
हामी चाहिँ पिण्डेश्वरी मन्दिर आइसकेको छौँ। अब हल्का त्यो पूजाको सामान किनेर हामी दर्शन गर्नु भित्र जान्छौँ। आउनुहोस्
आउनुहोस्, तपाईँहरूलाई हामी सँगसँगै दर्शन गराउँछौँ।
आउनुहोस् तपाईँहरूलाई हामी
आउनुहोस्, आउनुहोस् हामीसँग, यहाँ आउनुहोस्,
जान्दा जान्दा जान्छ, जान्दा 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 भन्नु न।
आउनुहोस्, यहाँ आउनुहोस्। यहाँ के छ यहाँ? ल हेर्नुहोस्, ल हेर्नुहोस्, ल हेर्नुहोस्, हेर्नुभयो? ल okay guys, this is the most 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 popular, हाम्रो पूर्वको सबैभन्दा पपुलर धार्मिक स्थल पिण्डेश्वर बाबाधाम हाम्रो धरानमा छ यो।
यहाँ न
अब यो बाबुले के जोगी नबना बाबुलाई।
होइन बाबु, यो त भगवान्को लागि।
ए कस्तो दामीको फुलहरू छ,
यो कति हो यसमा?
ल पार्किङहरू यता छ, पर्दैन अहिले, सबै मन्दिर जाने हो नि त।
डल्लाको नलाने।
यो यस्तो नरिवल एउटा फुटाउँ, नरिवल कति रुपियाँ गोटा हो? नरिवल फुटाउँ कि
एउटा
त्यसमै।
यो फिर्ता हुन्छ?
डाली फिर्ता हुन्छ।
अनि यसको कति
यसको 150 अनि यो हालेपछि 250 हुन्छ।
मिलाएर 200मा हाल्नु न।
200मा अलि आउँदैन नि त बाबु, नरिवलै महँगो भएर आउँछ अस्तिदेखि नै।
ल
एउटा यो पनि लानु,
बाबु
त्यसको के हो?
पानीभित्रै छ ल।
बाबु
दियो एउटा लानु।
आइसक्यो यता आइसक्यो। लु यो झोला चाहिँ हामी यहाँ राखिदिनु।
अगरबत्तीहरू छ नि होइन?
सबै छ आन्टी। लु
पहिला हामी यस्तो बोकेर आउँथ्यौँ, अहिले त यो पनि फेसिलिटी रहेछ क्या यहाँनिर। कस्तो राम्रो क्या जल चढाउन।
म चाहिँ यता छु है गाइज, म आजको भिडियोग्राफर छु।
लु चाहिँ बोक न।
हर हर महादेव। अलिकति हातमा पनि पानीहरू हालौँ न, पानी पनि।
होइन भरि
भयो ल।
पुरै चाहिँ पिण्डेश्वरी भगवानको दर्शन सकिसकेको छ। अब हामी जान्छौँ दन्तकाली अनि त्यस पछाडि बुढा सुब्बा है त। अब हामी चाहिँ यो वेबाट दन्तकाली जाँदैछौँ। जय भोले।
हर हर महादेव बोल।
हामी चाहिँ दन्तकाली आइसकेका छौँ।
ए भगवान ईश्वर। ल छोरा पनि गर ल, बाल मै बाबुलाई पनि बाल्न देऊ।
सो हाम्रो चाहिँ दन्तकालीको दर्शन सकिसक्यो। अब हामी नेक्स्ट चाहिँ हामी बुढा सुब्बा जाँदैछौँ।
बुढा सुब्बा गोल्ड कपको बल यहाँ हेर्नु। हामी पहिले यताबाट आउँथ्यौँ है बुढी। वा यो ठाउँ चाहिँ अति सुन्दर छ।
दामी भइसक्यो।
सिधै हो,
हामी यहाँ आएर बस्थ्यौँ, मुसा म सुषमा यहाँ आएर बस्थ्यौँ।
कति ब्याचलर्सको कुरा सिधै हो।
यताबाट जाँदा पनि भयो, सिधै जाँदा पनि भयो। सिधै हिँड्नु न। कस्तो दामी देखेको यो मन्दिरको उयस। बुढा सुब्बा इन्ट्री भइसक्यौँ, कस्तो राम्रो देखेको है यहाँबाट।
बाइक
आजको दिनको चाहिँ अब फाइनल दर्शन हो। सो हामी यहाँ दर्शन गर्छौँ अनि इन्जोय गर्छौँ। बुढा सुब्बाको विशेषता यो बाँसको चाहिँ टुप्पो हुँदैन क्या यहाँ।
उयोहरू झुन्डाएको
यहाँनिर चाहिँ आफ्नो भाकलहरू गरेर यसरी डोरी झुन्डाउने गरिन्छ। लाइन त लास्टै छ त हौ, कसरी दर्शन गर्नु।
भिड हो, शनिबार भएर हो। ओके, शनिबार नै भिड हुने हो क्या यो ठाउँ चाहिँ। अब त हेर त कति धेरै मान्छे। यहाँ हेर न यहाँ। What happened to this pig? जय बुढा सुब्बा भगवान। बुढा सुब्बा भगवानले चाहिँ बलि लिनुहुन्छ, त्यही भएर। ओ my goodness, oh crowd.
YouTube आइडीको नाम के हो?
Tara and family जाऊ, तिमी पनि जाऊ।
अनि हामीले चाहिँ बुढा सुब्बाको दर्शन गरिसकेको छौँ। यहाँ चाहिँ एकदमै धेरै भिड भएर चाहिँ यो बाँध्ने ठाउँहरू पनि एकदम भिड छ। अब हामी चाहिँ डोरी बाँध्दैछौँ।
हिँड्दै हिँड्दै यहाँ यहाँबाट बाँधिदिउँ न, यहाँ छ त बाँध्ने।
यताबाट गएर अनि यता बाँध्नु, यताबाट छिरेर अनि डोरी बाँध्दैछौँ
यहाँबाट छ यहाँ के छ?
अलिकति ल एकछिन। सो यो चाहिँ सबै यो बुढा सुब्बाको विशेषतामा यो डोरी बाँध्ने पनि पर्छ। सबैजनाले आएर डोरी चाहिँ बाँधेकै हुन्छ।
सुन,
सो हामी पनि डोरी धागो डोरो यसलाई माला पहिला माला लिएर आएको छौँ। हस्बेन्डलाई एउटा, मलाई एउटा।
बाँधिदिने हो, अब बाँधिदिने हो।
ल ल
के भन्नुपर्छ यो बाँध्दा? भाकल पुरा होस्।
जे मन लाग्छ त्यही भनेर बाँध्ने हो कि।
ल ल, अब पहिले यहाँ सुन न, पहिले पहिले हाम्रो लभ पर्दाखेरि पनि बाँधेकै हो, बिहा होस् भनेर।
सबैले बाँध्ने चाहिँ डोरो नै हो।
अब बच्चा भएको छ, अब राम्रो होस् भनेर बाँध्नु पर्यो होइन।
बाबु
अहिले चाहिँ हामीले यहाँ बाँध्यौँ। यो चाहिँ एक्चुअली यहाँ नाम खोप्ने, यो बाँसमा नाम आफ्नो जोडीको के के नाम खोज्ने, आफूले चिताएको खोपेर त्यहाँ बाँधिदिने थियो। तर अहिले चाहिँ यहाँहरू बाँधिन्छ। अनि त्यसपछि अब यहाँ काहीँ ठाउँ नभएर रुख रुखमा पनि फलिरहेछ है। ल ल ओके,
हामी चाहिँ बिहानै 8 बजीतिर हिँडेको थियौँ अनि तिनटै मन्दिरहरू दर्शन गरिसक्यौँ। कति बज्न आँट्यो, 10:30 भइसकेको छ।
हिँड्ने क्या बुढी बुढी।
एकदमै एकदमै शान्त भएको छ मन्दिरको दर्शन गरेर होइन। कस्तो एकदम पिस भइरहेको छ र शान्ति, मनमा शान्ति भएको छ, त्यति नै हो। बाबुलाई म केही किनिदिन्छु। त डोरी किन बोकेको बाबु?
Right ह्यान्डले भित्र राखिदिनु। Choose what you want, choose. यस्तोहरू चाहिन्छ। ए रोनाल्डो खोइ, ओ मेसी, रोनाल्डो खोइ, Where Ronaldo? Ronaldo दिन्न हामीलाई।
के सो यो चाहिँ कस्तो राम्रो लाग्यो होइन मलाई इबिलाईको। म एउटा यो चाहिँ लान्छु है, यो लैजाऊँ है एउटा।
ओके,
सो म एउटा लान्छु, दिदी एउटा गरिदिनु न।
सो मलाई त अति भोक लागिरहेको छ, केही खाउँ है अब।
यो के हो यो?
ए पपेट कि मपेट के अरे यो? ल अब मेरो लागि त केही छैन।
बुढा सुब्बामा आएर बुढा सुब्बाको थुक्पा नखाइ त अब दिनको स्टार्टै हुँदैन। थुक्पा खानको लागि पनि पहिला पहिला हामी बुढा सुब्बा आउँथ्यौँ क्या कलेजबाट।
हो र?
यहाँको त अब फेमस के के हो के के हो क्या बुढा सुब्बाको त डोरी बाँध्ने। अनि यो बाँसहरूमा चाहिँ टुप्पा हुँदैन क्या, हामी चाहिँ बाहिर गएर थुक्पा खान्छौँ। थुक्पा आलुचप यहाँको त एकदमै स्पेसल हो बुढा सुब्बाको। यहाँ जो पनि दर्शन गर्न आउँछ थुक्पा नखाइ चाहिँ घर फर्किँदैन क्या यहाँबाट।
ल ओहो, थुक्पाको कुरा गरिहाल्यो, बन्द गरेर जाउँ खाइहाल्नु।
सुब्बाको फेमस थुक्पा, थुक्पा is love.
तिम्रो त अल टाइम फेभरेट होइन, त्यही माथि बुढा सुब्बा आइपुगेपछि त खानु पऱ्यो होला। सो we have झोलवाला थुक्पा, थुक्पासँगको आलु चप, बोइल्ड एग, बाबुले यो के के खाँदैछ। सो अति भोक लागिरहेको अवस्था छ है, खाइदिउँ अब।